ल, आजको प्र्याक्टिकल सेसनमा हामीले एउटा यस्तो कुण्डली प्रस्तुत गर्दैछौँ प्र्याक्टिकलको लागि, जुन नयाँ सरकारको कुण्डली जुन अब जन्मिँदैछ है। अब यसको चाहिँ फलादेश गर्ने चाहिँ सौभाग्य प्राप्त गर्नुभएको छ सङ्गीताजीले है। यो नयाँ सरकारको कुण्डली हो, यो बालेन सरकारको कुण्डली होइन, मतलब बालेनको पर्सनल कुण्डली होइन, यो बालेन सरकारको कुण्डली, मतलब उनी जब प्रधानमन्त्री नियुक्त हुँदैछन्, नियुक्त निर्वाचित अथवा शपथ ग्रहण जे गर्दैछन् त्यो टाइमको कुण्डली हो है। भनेको मतलब यो के हो त, जसरी एउटा बच्चा जन्मिँदाखेरि त्यसको कुण्डली बन्छ, त्यसै गरी एउटा सरकार जन्मिँदाखेरिको एउटा कुण्डली बन्छ है। अब आगामी सरकार कस्तो हुन्छ भन्ने कुरा अब सङ्गीताजीले यो कुण्डली हेरेर ग्रहगत हिसाबले है, मनगत हिसाबले होइन कि यो कुण्डली अनुसार चाहिँ आगामी सरकारको फलादेश गर्नु। ल सुरु गर्नु।
सरकारको फलादेश चाहिँ कसरी गर्ने त? अब त्यही मान्छेकै गरे जस्तै गरी गर्ने।
हो, त्यसरी नै गर्ने हो।
हस्।
के शुभता अशुभता के के देखिन्छ होइन, जस्तो सबै त्यही अनुसार गर्ने है। सरकार भन्ने एउटा व्यक्ति हो भन्ने मानेर गर्ने।
सुरु प्रयास गर्छु। मिथुन लग्न छ। मिथुन लग्नमा गुरु बसेको हुनाले अब अलिकता धार्मिक हुने भइहाल्यो। धार्मिक अनि हुने भइहाल्यो। मिथुन भनेपछि अब दुई स्वभाव राशि भएको हुनाले अलिकता केही कामहरू गर्नलाई चाहिँ अलिकता दुईवटा अप्सनहरू राख्ने, अब एउटै के गर्ने भनेर दोधारमा पर्ने हुनसक्छ। अनि अब लग्नमा चाहिँ राहुको दृष्टि गुरुलाई परेको रहेछ। गुरु चण्डाल योग पनि परेको छ। धर्मको क्षेत्रमा चाहिँ अलिकता नयाँ परिवर्तनहरू हुन सक्ने सम्भावना देखाउँछ। दोस्रो भावमा चन्द्रमा स्वगृही भएर बसेको छ। धनभाव राम्रो छ। धनको सम्बन्धमा चाहिँ अलिकता मतलब दैनिक रूपमा चाहिँ धन आइरहन्छ भन्न सकिन्छ। तेस्रो भावमा छ केतु, पराक्रम भाव। पराक्रम भावमा केतु बसेको हुनाले अब यो भाइ बहिनीसँग विच्छेद अनि अब डकुमेन्टेसनहरूमा समस्या आउन सक्ने। अनि पराक्रम भावको स्वामी चाहिँ सूर्य गएर शनिसँग युति बनाएर बसेको छ। शत्रुसँग युति बनाएर बसेको हुनाले पनि अब त्यति राम्रो देखिएन। अर्को चतुर्थ भावमा छ कन्या राशि। कन्या राशिको स्वामी गएर बसेको छ भाग्य भावमा। मङ्गल र राहुसँग युति बनाएर बसेको छ। अब घरको चाहिँ सुख अथवा घरमा को सुख अनि घर गाडी आया अनि जग्गा जमिनहरू आय आर्जन गर्ने सम्बन्धमा चाहिँ भाग्यले साथ दिन सक्छ भन्न सकिन्छ। बुध चाहिँ कस्तो छ? मार्गोदय नै छ। राहुको नक्षत्रमै रहेछ। राहुसँगै युति बनाएर बसेको हुनाले चाहिँ अलिकता उतार चढावहरू चाहिँ आउन सक्छ। पञ्चम भावमा पञ्चमेश शुक्र गएर लाभ भावमा बसेको छ मेष राशिमा। अब यो बुद्धिको भाव, ज्ञान बुद्धिको भाव लाभ भावमा गएर बसेपछि अब यो यसलाई चाहिँ ज्ञान बुद्धिहरू आउने नै भयो। अनि अब सन्तानबाट पनि लाभ हुन्छ। अनि अर्को चाहिँ यो चाहिँ शुक्र भएको हुनाले अलिकता स्त्रीहरूबाट पनि लाभ हुने देखिन्छ। छैटौँ भावमा छ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी मङ्गल गएर भाग्य भावमा बसेको छ।
यसले गर्दा चाहिँ अब यो मान्छेले चाहिँ सेवा सुविधा सेवाहरू गर्ने, सर्भिसहरू गर्ने गर्दा चाहिँ भाग्यमा राम्रो प्रभाव पर्ने अथवा भाग्योदयमा राम्रो भाग्योदयमा चाहिँ अलिकता राम्रो हुने देखिन्छ। अनि यहाँ चाहिँ कुनै ग्रहको दृष्टि शनिको छैन, कुनै ग्रहको दृष्टि परेको छैन यहाँ। अर्को छ सप्तम भाव। सप्तम भावको स्वामी गुरु गएर लग्नमा बसेर सप्तम भावलाई दृष्टि दिइरहेको छ। सप्तम भाव एकदम राम्रो देखिन्छ। यसबाट चाहिँ अब व्यापार व्यवसायहरू राम्रो हुन्छ भन्न सकिन्छ। अनि अब यो व्यक्तिको चाहिँ अहिले अब विवाहको उमेर छ भने विवाह हुन सक्छ यो समयमा। होइन, वैवाहिक सम्बन्ध, श्रीमती चाहिँ अलिकता धार्मिक खालको हुन सक्ने हुन सक्छ। अनि अब यहाँ केतुको पञ्चम दृष्टि पनि परेको हुनाले चाहिँ केतुको दशा अन्तर्दशामा चाहिँ विवाहमा विच्छेद हुन सक्ने सम्भावना देखाउँछ। अनि अष्टम भावमा छ अष्टमे शनि गएर बसेको छ दशम भावमा। यसले गर्दा चाहिँ कर्म क्षेत्रमा अथवा यो व्यक्तिको कर्म क्षेत्रमा चाहिँ अब अष्टमेश गएर बसेको हुनाले चाहिँ समस्याहरू, दुर्घटनाहरू हुन सक्ने अनि समस्याहरू धेरै आउन सक्ने सम्भावना देखिएको छ। अनि अब शत्रुसँग सूर्य पनि शत्रुको युतिमा बसेको छ, त्यसले पनि नराम्रो गर्छ। शनि मार्गी नै छ नि त, अस्त सूर्यले शनिलाई अस्त पनि बनाएको छ। शनि अलिकता पीडित पनि भएको छ सूर्यले गर्दा। त्यसैले अष्टमेश भएकोले कर्म क्षेत्रमा अलिकता नकारात्मक प्रभाव शनिले ल्याउने देखिन्छ। शनि अर्को छ भाग्य भावमा मङ्गल, बुध र राहु। बुध शनिको घरमा बुध त ठिकै हो, मङ्गल राहु र मङ्गलले गर्दाखेरि चाहिँ अलिकता यहाँ चाहिँ भाग्यमा उतार चढावहरू आउन सक्ने देखिन्छ। मङ्गल चाहिँ लाभेश पनि हो, अब लाभहरू पनि हुन्छ। अब भूमि लाभहरू हुन सक्ने सम्भावना पनि देखिन्छ। मङ्गल चाहिँ गुरुको नक्षत्रमा पनि छन्, गुरुको दृष्टि पनि छ मङ्गललाई। यसले गर्दा चाहिँ त्यति नराम्रो छैन, मङ्गल यसमा राम्रै छ। अब यहाँ राहु बसेको हुनाले चाहिँ यहाँ पितृदोष पनि छ, पितृदोष निवारण गर्नुपर्ने देखिन्छ। कर्म भावको स्वामी गुरु गएर लग्नमा बसेको छ, राजयोग कारक भएर। यसले गर्दा चाहिँ व्यक्ति चाहिँ अलिकता कर्म गर्ने खालको, कर्मलाई अलिकता प्रायोरिटी दिने खालको हुन्छ। तर कर्म भावमा शनि र सूर्य बसेको हुनाले अब सूर्य बसेको हुनाले अब यो व्यक्तिले चाहिँ अब सरकारी क्षेत्रमा अब सरकारको लागि पराक्रमहरू गर्ने, जुन सुख सूर्य चाहिँ पराक्रमेश हो, गर्ने गर्छ। तर शनिले गर्दा अलिकता डिस्टर्बेन्स चाहिँ हुन्छ, काममा ढिला सुस्ती हुने गराउँछ अनि बाधा अडचन पनि आउँछ। तर कर्म चाहिँ गर्छ यो व्यक्तिले। लाभ भावमा छ शुक्र। शुक्र चाहिँ बाह्रौँ भावको स्वामी पनि हो र पञ्चम भावको स्वामी पनि हो। यसले गर्दा चाहिँ यो व्यक्तिलाई चाहिँ यो व्यक्तिको लाभमा चाहिँ अलिकता विदेशबाट पनि लाभ हुने अनि अब देखिन्छ। अनि अब यो व्यक्तिले यो पञ्चम भाव बाट पनि लाभ हुने अनि विदेशबाट पनि यो व्यक्तिलाई लाभ हुने देखिन्छ। अनि लाभ भावको स्वामी पनि अब भाग्य भावमा गएर बसेको छ, त्यसले गर्दा राम्रै छ। नवमांशमा हेर्नुपर्दा अब यो व्यक्तिको चाहिँ लग्न नै वर्गोत्तम भयो, लग्न नै वर्गोत्तम भएको हुनाले व्यक्ति चाहिँ अलिकता व्यक्तित्व चाहिँ एकदम बलियो हुन्छ यो व्यक्तिको। चन्द्रमा चाहिँ केतुसँग केतु र चन्द्रमा सँगै बसेको रहेछ, चन्द्रमा पनि वर्गोत्तम छ अनि यहाँ शुक्र पनि वर्गोत्तम छ। अर्को सूर्य चाहिँ निचको भएर बसेछ। मङ्गल लाभ भावमा मङ्गल स्वगृही नै छ। सूर्य निचको भयो पञ्चम भावमा भनेपछि सूर्य चाहिँ त्यति राम्रो देखिएन। धन आय आर्जनहरू चाहिँ अब केतुले गर्दा अचानक धन लाभ पनि हुन सक्छ होला केतुको दशा अन्तर्दशामा। बुध पनि वर्गोत्तम छ। शुक्र चन्द्रमा बुध, चन्द्रमा शुक्र र बुध तीनवटा ग्रह चाहिँ वर्गोत्तम छ, यसले चाहिँ बलियो बनाएको देखिन्छ। गुरु भाग्य भावमा यो समग्रमा हेर्दाखेरि चाहिँ अलिकता अब धार्मिक क्षेत्रमा अलिकता परिवर्तन हुन सक्ने अनि भाग्योदय पनि हुन सक्ने अनि लाभहरू पनि हुन्छ र धन आर्जन पनि हुने देखाउँछ गुरु। अनि अब यहाँ शुक्र र मङ्गल चाहिँ यहाँ बसेको छ। नवमांशमा चाहिँ शुक्र चाहिँ यो बाह्रौँ भावको स्वामी शुक्र अनि मङ्गल पनि यहीँ बसेको छ। यसले गर्दा चाहिँ अब यो व्यक्ति कस्तो अलिकता काम योग त बनाए शुक्र र मङ्गलले, बाहिरबाट चाहिँ लाभ हुने यताबाट पनि देखायो। अब विदेशबाट सहयोगहरू हुने, अब त्यस्तै गरी चाहिँ त्यस्तै होला गुरु।
ल ठिक छ। अब यसमा अरू थप कुराहरू केही छ शोभा अधिकारीजी? शोभाजीको म्युट छ।
दोस्रो भावमा चन्द्रमा स्वगृही हुँदाखेरि क्यास फ्लो हुने, अब सरकारमा चाहिँ पैसाको फ्लो भइराख्ने नै देखियो होइन। अनि शुक्र चाहिँ जुन व्यय पनि भएको भएर विदेशबाट चाहिँ आय आम्दानी हुने। अनि शनि र सूर्यको युति छ दशम भावमा गुरुको राशिमा, त्यो हुँदाखेरि सरकारी कामहरू हुने। अनि यो मङ्गल नवम भावमा छन् र राहु र गुरुको चाहिँ दृष्टि परेकोले गुरु चाण्डाल पनि भएको भएर धर्मको क्षेत्रमा चाहिँ अलिक ठुलो परिवर्तन आउन सक्ने। त्यस्तै।
ल, अब अरू कसैको चाहिँ प्रतिक्रिया छ भनेदेखि राख्नुहोस् है। कसैको केही आएन है। ल, अब हेर्नुहोस् है, यो जुन मुहूर्त छ यो मुहूर्त निकाल्ने ज्ञान तपाईँमा आउँछ यसबाट हेरेर है। पछि सरकार के हुन्छ कसो हुन्छ त्यो राजनीतिक कुरा भयो, एउटा हिसाबले टिमले चलाउने कुराहरू पनि भयो होइन। त्यो मुहूर्तले केही शुभता प्रदर्शन गर्ने हो है। तर ज्योतिषीले यो मुहूर्त बनाउँदाखेरि कति चाहिँ नि कुराहरू ख्याल गरेका छन् र मुहूर्त कस्तो छ भन्ने कुरा चाहिँ तपाईहरु ज्योतिषको विद्यार्थीले सिक्ने कुरा त्यो हो। हेर्नुहोस् है, लग्न मिथुन वर्गोत्तम लग्न बनाएका छन् है, नवांश पनि मिथुनै छ हैन। अनि त्यसको साथमा अर्को के गरेका छन् त भन्दाखेरि लग्नेश भाग्यभावमा है, यहाँ पनि लग्नेश भाग्यभावमा। हेर्नुहोस् है, मुहूर्त निकाल्नेले हैन, मुहूर्त निकाल्दाखेरि कसरी निकाल्नुपर्छ भन्ने कुराको ज्ञान तपाईहरुले सिक्नु है। अनि त्यसपछि अर्को के गरेको छन् त, लग्नमा शुभ ग्रह गुरुलाई राखेका छन्। गुरु चाहिँ नि कर्म भावको स्वामी है। अब गुरु यहाँ बसेर महत्त्वपूर्ण रोल खेल्छन्। जस्तो यो भनेको टाउको भयो हैन, उसको पर्सनालिटी भयो, यहाँ गुरु बसे, गुरुको पञ्चम दृष्टि बुद्धिको भावमा, सप्तम दृष्टि उनीहरूको साझेदारी पार्टनरसिप हैन मा, अनि त्यसपछि नौ दृष्टि भाग्यमा र यो लग्नेश बुधलाई हैन। यसरी चाहिँ नि कति बुद्धि पुर्यायो त भन्दाखेरि एउटा वर्गोत्तम नवांश, अर्को चाहिँ लग्नेश भाग्यभावमा, यहाँ पनि नवांशमा पनि लग्नेश भाग्यभावमा हैन। यसरी चाहिँ नि लग्नको शुद्धिकरण भएको छ। त्यसपछि चन्द्रमा, अब लग्नपछि हामीले महत्त्वपूर्ण के हेर्नु पर्यो, चन्द्रमा हेर्नु पर्यो। चन्द्रमा कस्तो अवस्थामा छ? चन्द्रमा स्वगृही दोस्रो भावमा हैन। कालपुरुषको कुण्डलीमा दोस्रो भावमा चन्द्रमा उच्चको हुन्छ। अब यहाँ चन्द्रमालाई स्वगृही बनाएर धनभावमा राखिएको छ कि धनको कमी नहोस् है, धन आइरहोस्। लाभ भावमा शुक्रलाई राखिएको छ है, यो आय आम्दानी भइरहोस् भनेर। अनि शुक्र चाहिँ नि के छ त भन्दाखेरि बाह्रौँ भावको स्वामी छन्, विदेशबाट पनि सहयोग आओस् भन्ने चाहिँ नि यहाँ यो अन्तर्राष्ट्रिय सहयोगको पनि अपेक्षा गरिएको छ हैन। अनि त्यसपछि गएर अर्को पराक्रम भावको स्वामी सूर्य कर्म भावमा, कर्म भावको स्वामी लग्नमा हैन। सूर्यलाई हैन, सरकार भनेको चाहिँ सूर्यलाई लगेर यहाँ मित्रगृह अनि दिशाबली बनाएर हैन कारक भावमा पर्ने गरी मुहूर्त निकालिएको छ। अनि त्यसपछि गएर चतुर्थेश भाग्यभावमा, पञ्चमेश लाभ भावमा, अनि षष्ठेश मङ्गल चाहिँ भाग्यभावमा। यो अलिकता गडबड छ हैन, किनभने सबै कुरा मिलाएर चाहिँ मिलाउन सकिन्न 100% त हैन, कहीँ न कतै केही न केही नेगेटिभ पोजिटिभ भइ नै हाल्छ। अनि सप्तमेश लग्नमा हैन, अनि अष्टमेश चाहिँ नि कर्म भावमा हैन। यो दुईटा चाहिँ नि अलि समस्या पार्न सक्ने के छ त, षष्ठेश कर्म भावमा, अष्टमेश ए के अरे षष्ठेश भाग्य भावमा अनि अष्टमेश कर्म भावमा, यो दुईटा चाहिँ नि यसमा के छ भने अब यो त एउटा न एउटा त जसरी पनि हैन त्यो मिलाएर त्यो ग्रह चाहिँ ज्योतिषले तानेर यताउति गर्नु त होइन है। अब सक्दो चाहिँ नि यसरी मिलाइएको छ हैन। अब अर्को चाहिँ यहाँ राजयोग बनाइएको छ कि भाग्यभावको स्वामी कर्म भावमा छन् हैन। अब त्यसपछि गएर लाभ भावको स्वामी भाग्यभावमा हैन, लाभ भावमा चाहिँ पञ्चमेश र द्वादशेश बसेको छन् हैन। यसरी चाहिँ के गरिएको छ त यहाँ मुहूर्त लागे पुगेसम्म राम्रो तरिकाले निकालिएको छ। तपाईहरुले नि यसरी नै मुहूर्त निकाल्ने प्रयास गर्ने, तपाईले सिक्ने कुरा भनेको थियो है। अब यसको चाहिँ हामीले अब फलादेश गर्नु पर्दाखेरि अब यो सरकार हो, अब आगामी सरकार हो र सरकार कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हेर्दाखेरि पहिलो कुरा त यहाँ लग्नेश बुध र चाहिँ यो भाग्य भावमा अथवा नवम भावमा भएको हुनाले चाहिँ अलिकता बौद्धिक हुन्छ भन्ने कुरा देखियो।
गुरु लग्नमा भएको हुनाले चाहिँ नि ज्ञान पनि हुन्छ भन्ने कुरा देखियो। अनि त्यसपछि धनभाव बलियो भएको हुनाले धनको पाटो, आर्थिक वृद्धिको पाटो राम्रै हुन्छ भन्ने कुरा देखियो। तेस्रो भावमा केतु भएको कारणले गर्दाखेरि डकुमेन्टेसनमा चाहिँ केही समस्याहरू हुन्छ, काम एकपटकमा हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ देखियो है। अब त्यसपछि गएर कम्युनिकेसन ग्याप हुन्छ भन्ने कुरा देखियो कि तेस्रो भाव कम्युनिकेसन हो, त्यहाँ केतु हुनु भनेको कम्युनिकेसन ग्याप हुन्छ भन्ने कुरा देखियो। अब त्यसपछि गएर अब अर्को मुख्य चाहिँ यसको इस्यु भनेको के चाहिँ देखिन्छ भने शनि र सूर्यको जुन यो युति छ यसले चाहिँ नि द्वन्द्व है, जस्तो हामीले पर्सनल कुण्डलीमा हेर्दाखेरि यसलाई पितृदोष भनिन्छ हैन। पितृदोष किन भनिन्छ भन्दाखेरि बाउ छोराको टकराव हुने है, त्यसको चाहिँ समस्या, अथवा अरू पनि विभिन्न विषमता हुन्छन्, तर चाहिँ खास गरेर बाउ छोराको टकराव हुने हो। यहाँ पनि यो शनि र सूर्यको चाहिँ युति कर्म भावमा भएको हुनाले के चाहिँ सम्भावना देखियो भन्दाखेरि ठुला बडा र साना है, सूर्यले चाहिँ प्रतिनिधित्व गर्ने भनेको ठुला बडा, सूर्य भनेको सरकार, शनि भनेको जनता है, जनता र सरकारको चाहिँ नि द्वन्द्व हुन्छ, अथवा चाहिँ मजदुर वर्ग, सरकार र मजदुर, किनभने शनि भनेको मजदुर हो है। अब अहिले कुरो पनि त्यही खालको आइरहेको छ नि, मजदुर सङ्गठनहरू चाहिँ नि खारेज गर्ने आदि कुराहरू, त्यो विषय चाहिँ विवादित बन्न सक्छ भन्ने कुरा चाहिँ यहाँ देखियो होइन। अर्को चाहिँ नि अलिकति समस्या भनेको कहाँ पर्यो त भन्दाखेरि राहु र मङ्गलको युति परेको छ नवम भावमा। अब यो अङ्गारक योग, यो अङ्गारक योगमा परेको छ लग्नेश बुध, त्यो कारणले गर्दाखेरि द्वन्द्व हुने कुरालाई यहाँ दुईटा यस्ता योग बनेका छन् होइन, जस्तो एउटा शनि र सूर्य, अर्को राहु र मङ्गल होइन। अनि त्यसपछि अर्को के परेको छ त भन्दाखेरि गुरु चाण्डाल होइन। तीनवटा चाहिँ नि द्वन्द्वात्मक योगहरू बनेका छन्, जुन कुरा चाहिँ अब मुहूर्त निकाल्दाखेरि त्यसलाई अब स्वीकार्नै पर्ने खालको होइन कि त्यो चान्सै छैन कि होइन। अब चैत महिनामा मुहूर्त निकाल्न पऱ्यो भनेपछि शनि चाहिँ सधैँ छन्, सूर्य त्यही नै हुन्छ चैतभरि होइन, त्यसलाई चाहिँ नि चेन्ज गर्न सकिन्न, त्यो कारणले गर्दाखेरि त्यो स्वीकार्नै पऱ्यो है। अनि त्यसपछि राहु र मङ्गलको पनि, अब राहु त्यहाँ लङ टाइममै बस्छन्, मङ्गल पनि हतपछि त्यहाँबाट चेन्ज हुनेवाला छैनन्, त्यसलाई पनि चेन्ज गर्न सम्भव थिएन है। त्यो कारणले गर्दाखेरि यहाँ लागे पुगेसम्म शुभताको प्रयास गरेको देखियो कि लग्ने शुभ ग्रह, लग्नमा शुभ ग्रह है, शनि राजो कारक, गुरु राजो कारक, बुध राजो कारक, शुक्र योग कारक, चन्द्रमा योग कारक हैन, धेरै कुराहरू शुभताको बावजुद केही चाहिँ नि टकरावहरू देखियो। अब यो स्वाभाविक पनि हो, जुन हुनुवालै छ त्यसलाई त कसैले रोकेर रोकिन्न हैन, तर चाहिँ नि मुहूर्त निकाल्दाखेरि तपाईँहरूले पनि विचार गर्ने कुराहरू यही हुन् है। किनभने हामीले पर्फेक्टली पुरै 100% सही मुहूर्त त निकाल्न सकिन्न, तर धेरै शुभता सक्दो शुभता सक्दो शुभ चाहिँ नि बल चाहिँ नि बनाउनु पर्छ है। जसरी यहाँ चाहिँ मिथुन लग्न, मिथुन नवांश, लग्नमा गुरु, लग्नेश नवममा, चन्द्रमा बलि बनाइयो नि, यतिको बनाएपछि पुग्छ मुहूर्त है। यतिको भएपछि मुहूर्त सही छ भनेर मान्नुपर्छ है। ज्योतिषको विद्यार्थीले हेर्ने भनेको त्यो हो कि मुहूर्त चाहिँ निकाल्दाखेरि यसरी निकाल्नु पर्यो। अब यो मुहूर्त कहिलेको निस्किएको छ त भन्दाखेरि यो चाहिँ अब 13 गतेको होइन, यो चैतको 13 गते को निस्किएको छ। कति बजे भने यो शपथ ग्रहणको मुहूर्त है, 82 चैत 13 गते 12:34 काठमाडौँमा हुँदैछ होइन। यो चाहिँ शपथ ग्रहण होइन।
शपथ ग्रहण हुनु भनेको के हो त भन्दाखेरि सरकार जन्मिनु हो। सरकार जन्मिएपछि, जसरी बच्चा जन्मिएपछि जन्म समयको आधारमा कुण्डली बन्छ, त्यसै गरी सरकार जन्मिएपछि सरकारको कुण्डली बन्छ। यो सरकारको कुण्डली हो। च्यालेन्जेसहरू आउँदैछन्, कर्म क्षेत्रमै आउँदैछन्, द्वन्द्व हुन्छ हैन, मजदुर वर्ग अथवा पिछडिएका वर्ग, गरिब हैन हरू र सरकारको बिचमा हुन्छ तनाव हैन, द्वन्द्व। त्यसपछि अर्को चाहिँ नि के छ त, अङ्गारक योग बनेको छ नवम भावमा, त्यो हुनाले धर्म सम्बन्धी इस्यु पनि आउँछ यो सरकारलाई, त्यो च्यालेन्ज पनि आउँछ। अब विरोधी भनेको छैटौँ भाव हैन, छैटौँ भाव भनेको विरोधीको भाव हैन, कम्पिटिटरहरू। अब त्यसको स्वामी मङ्गल छन्। मङ्गल चाहिँ नि मङ्गल कहाँ गएर बसेका छन् भन्दाखेरि लग्नेसँगै बसेका छन्। भनेपछि के हुन्छ त भन्दाखेरि यो मान्छेका विरोधीहरू हुन्छन्, विरोधको सामना गर्नुपर्छ। अनि त्यसपछि षष्ठेश चाहिँ नि राहुसँग गएर बसेको छ, अङ्गारक बनाएर बसेको छ। त्यो कारणले गर्दाखेरि विरोधीहरू, शत्रुहरू पनि प्रबल रहन्छन्। अनि राहुको दृष्टि फेरि जति त्यहाँ धेरै शुभता बनाउँदा बनाउँदै पनि राहुको दृष्टि लग्नलाई र गुरुलाई परेको छ, अनि पञ्चम भावमा नि परेको छ। पञ्चम भाव पोलिटिक्स हो है, बुद्धि हो, त्यहाँ राहुको दृष्टि पनि परेको छ है। पञ्चमे शुक्र लाभ भावमा छन्, राम्रो अवस्थामा छन्, गुरुको दृष्टि पनि छ पञ्चम भावमा, त्यसको बावजुद राहुको पनि छ है, राहुको पनि दृष्टि परिरहेको छ। त्यो कारणले गर्दाखेरि धेरै शुभता, धेरै राम्रोका बीच है केही द्वन्द्वका चाहिँ सङ्केत पनि छन्। अब त्यसमा कतिको बुद्धि पुर्याउँछन् उनीहरूको टिमले हैन, तर यसमा चाहिँ आफ्नो टिमले खास गरेर चाहिँ उसको पार्टनरले राम्रो साथ दिने देखिया है। अब यो कुण्डलीमा उनको पार्टनरले है राम्रो साथ दिने देखिया छ। अब यहाँ हेर्नुहोस् है, यहाँ अब तपाईँलाई मैले प्रश्न सोध्छु होइन, तपाईँले कुण्डली विश्लेषण गर्नुभयो होइन। अब कुम्भ राज्यलाई मैले प्रश्न सोध्दैछु। यहाँ चाहिँ नि बालेन शाह कुन हो यो कुण्डलीमा?
लग्न बालेन शाह बुध।
बुध भयो है। अब त्यसपछि सङ्गीताजी भन्नु, यहाँ रवि लामिछाने कुन हो?
गुरु।
हो, यहाँ रवि लामिछाने गुरु हो, किनभने सप्तम भाव पार्टनर हो, यिनीहरू चाहिँ एउटा पार्टनरसिप छ नि त है रवि र बालेनको। अब के भयो त भन्दाखेरि पार्टनर चाहिँ पोजिटिभ हुने देखियो है, पार्टनर पोजिटिभ हुने देखियो, हाबी हुने पनि देखियो है। सप्तम यस गुरु छन्, लग्नमा गएर बसेका छन्, मतलब उनले चाहिँ उनी हाबी हुन्छन् भन्ने कुरा देखियो है, र पोजिटिभै देखियो, नेगेटिभ छैन है। पार्टनरले साथ दिन्छ, हाबी हुन्छ, तर चाहिँ नेगेटिभ छैन, खराब छैन भन्ने कुरा देखियो है। तर चाहिँ यहाँ के चाहिँ छ भन्दाखेरि एउटा सम्भावना छ है, यहाँ जुन केतु छन् नि तेस्रो भावमा है, तेस्रो भावमा केतु छन्, केतुको पञ्चम दृष्टि यहाँ परेको छ पार्टनरसिपको भावमा, पार्टनरसिप ब्रेक हुने सम्भावना रहन्छ है। अर्को चाहिँ नि केतुको दृष्टि यहाँ पनि पर्छ है, यो चाहिँ नि लाभ भावमा पनि पर्छ है। त्यो कारणले गर्दाखेरि यो लाभ भाव अथवा चाहिँ यो 11 भाव भनेको के हो त, साथीहरू पनि है, मित्रहरू होइन, मित्रहरूसँग पनि ब्रेक हुन सक्ने, पार्टनरसँग चाहिँ ब्रेक हुन सक्ने सम्भावना छ है, त्यो च्यालेन्जेस छ। अर्को कुरा के छ त भन्दाखेरि गुप्त शत्रुहरू अथवा विदेशी तत्त्वहरू है कहाँ आउँछन् त भन्दाखेरि उसको चाहिँ नि उसको यो फ्रेन्ड सर्कलमा चाहिँ नि गुप्त शत्रु र विदेशीहरूको पनि संलग्नता रहन्छ है, त्यो देखिएको छ। अब त्यसपछि यहाँ अर्को चाहिँ एउटा समस्या के देखिएको छ त भन्दाखेरि मङ्गलको अष्टम दृष्टि चौथो भावमा पर्छ र एकदम नेगेटिभली नै पर्छ है। अङ्गारक योग बनाइरहेका मङ्गलको अष्टम दृष्टि, विध्वंसकारी दृष्टि चतुर्थ भाव अर्थात् स्वदेश हैन, स्वदेशमा पर्छ र यहाँ चाहिँ के छ त बुधको राशि हो, बुध र मङ्गलको मित्रता हुँदैन है। त्यो कारणले गर्दाखेरि खतरा के छ त भन्दाखेरि चतुर्थ भावमा कति ग्रहको चाहिँ अशुभ प्रभाव परिरहेको छ, शनिको पनि, सूर्यको पनि अनि मङ्गलको पनि है। त्यो कारणले गर्दाखेरि के छ भने समस्या आउन सक्ने देखिरहेछ। अब सूर्यलाई एकातिर राहु अर्कोतिर शुक्रको घेराबन्दी छ है। सूर्य कर्तरीमा त छैनन्, तर के छ भने दुवैतिर दुश्मनको घेरामा छन्। सूर्य भनेको सरकार हो है। यहाँ बालेन शाह भनेको बुध हो, रवि लामिछाने भनेको गुरु हो हैन। र यहाँ विपक्षी भनेको मङ्गल हो है।
अनि गुरु चतुर्थ भाव भनेको चाहिँ देश भयो होइन?
हजुर। अब दशौं भाव भनेको सरकार भयो बढी, चतुर्थ भाव भनेको देश भयो है। अब सप्तम भावलाई तपाईँले पार्टी नै मान्नु हैन, उसको पार्टी हो रासोपा हो है। अब यहाँ चाहिँ के छ भने पार्टीको कुरामा अब केतुको दृष्टि छ नि त हैन, त्यसलाई कसरी म्यानेज गर्छ उनीहरूले भन्ने कुरा छ। अनि त्यसपछि मजदुर सङ्गठन सम्बन्धी चाहिँ विवाद अथवा चाहिँ त्यो इस्यु, त्यो उनीहरूको नारालाई उनीहरूले कसरी सेटल डाउन गर्छ है। अनि अर्को कुरा सूर्य भनेको सरकार हो हैन। अब सरकारको एकापट्टि शुक्र, अर्कोपट्टि राहु हैन। सूर्यको कट्टर शत्रु हुन् राहु र शुक्र है, घेराबन्दीमा पर्यो, सरकार घेराबन्दीमा पर्यो। शुक्र बाह्रौँ भावको स्वामी हो भनेको विदेशी हैन। अर्कोपट्टि राहु, राहु पनि विदेशी हो, स्पष्ट छ, त्यो कुरामा पर्छ।